पऱ्यो है। चट्ट लाएर खान पर्छ साथीहरू। त आकाशमा देख्न सक्नुहुन्छ कस्तो छ त कुहिरो।
पानी हाल्ने हो पहिला। जमरा
साथीहरू देख्न सक्नुहुन्छ यहाँ मकै चाहिँ कति छ कि।
मकै हो कि जमरा?
Hello everyone, welcome back to my channel. सबैजनालाई नमस्ते एन्ड झोडले भन्न चाहन्छु। आज पनि न्यू डे न्यू भिडियोको साथमा तपाईँहरूको माझमा प्रेम आइसकेको छ नयाँ भिडियोको साथ लिएर है। र आज साथीहरू है, म चाहिँ आज कहाँ जान आइरहेको छु भन्दाखेरिमा मकै खन्नको लागि आइरहेको छु साथीहरू। अहिले दिउँसोको समय छ है, एकदम घाम लागिरहेको छ साथीहरू है। अब मकै बुढिसकेको छ नि त, अब कामको सिजन आयो, त्यही भएर मकै खन्नको लागि म आइरहेको छु साथीहरू। र आजको चाहिँ मौसमको कुरा गर्नुपर्दा साथीहरू देख्न सक्नुहुन्छ एकदम सफा छ आकाश चाहिँ, बादल पनि छ, कस्तो दामी देखिन्छ कि साथीहरू है। टक्क उतातिर पनि तर बादल छ साथीहरू। आज पानी पर्न सक्ने सम्भावना धेरै छ है, प्रबल छ। किन भन्दाखेरिमा आजकलको मौसम यस्तै हो साथीहरू, थाहा छ नि छ होला होइन। टक्क चाहिँ म चाहिँ खेतको लागि आइरहेको छु, हिँडिरहेको छु र म आज मकै गोड्ने छु भन्ने छु है। कति हुन्छ म सानो सानो क्लिपहरू देखाउने छु भन्दै आजको डे पनि सुरु भइसकेको छ साथीहरू। प्लिज तपाईँहरू नयाँ हुन्छ नि है, लाइक कमेन्ट एन्ड सेयर र सब्सक्राइब गर्न नबिर्स्नु होला भन्दै डे सुरु भइसकेको छ र अब काम सुरु भइसकेको छ, काम छ है। अब बिहान बिहान गोडे नि हुन्थ्यो, तर अब हल्का अब यो धेरै बुड्न लागिसकेको छ नि त, त्यही भएर चाहिँ ट्याक्क अहिले चाहिँ दिउँसो गोड्ने आज चाहिँ बिस्तारै कति कति हुन्छ अनि बिहान बिहान गोड्नु पर्ला भनिरहेको छु। हेरौँ अब लेट्सी के कति हुन्छ। म डाइरेक्ट अब बारीमा गएर देखाउने छु भन्दा नि आउन लागिसकेको छ खेत चाहिँ, देख्न सक्नुहुन्छ है। अगाडि हो, अगाडि धेरै टाढा छैन हो, त अगाडि छ खेत चाहिँ। टक्क चाहिँ गोड्न पर्ने छ, पुरा बुढिसके जस्तो छ प्रायः घामले के अरे झारले चाहिँ झार चढ्नै आइसकेछ कि साथीहरू अरूभन्दा पनि, त्यही भएर टक्क गोड्न पर्ने छ। घाम भयो भने एकछिन गोड्न पर्ने छ। तर मान्छे पनि गोडीहरूले पनि गोडिसकेको रहेछ भन्दै, किनभने अहिले दिउँसोको समय छ नि त साथीहरू, टक्क गोडिदिन पायो भने झ्याप्प लाएर झारहरू पनि मर्छ होइन, त्यही भएर चाहिँ टक्क आएको म। ल साथीहरू, फाइनली अब मकै गोड्ने कार्यक्रम भइरहेको छ है। लेसी अब मकै गोड्ने छु अब।
साथीहरू चर्को घाम छ होइन, यो घाममा अब खन्न चाहिँ यो गाह्रै छ। अब अलिकति ल साथीहरू मकै खनियो है। मकै खन्दा खन्दा अब पुरा पसिनै पसिना भयो। अब ठ्याक्क हल्का पानी सानी खानुपर्ने अवस्था छ होइन, किनभने घामको बेला दिन अब यस्तै छ नि त, मौसम चाहिँ एकदम वर्षा लागेको जस्तो अवस्था छ। त्यही भएर अब फेरि टक्क पानी खानु लाग्यो। यता अहिले त बुढी पनि आएछ, के लिएर आएको, के के लिएर आएको छ, के के छ हाम्रो आज खान्कीमा के छ?
कता कि शीतल ऊ त्यहाँ है।
होइन जा माथि माथि छ होला शीतल, शीतलमा बसेर अब खानुपर्छ पानी।
आफू
ल जाऊँ,
टाढो भयो क्या त्यहाँ।
पानी
ल ऊ बस्नु होला नि।
र छ्याङ खानुपर्छ। अब
त्यो त भिर।
चट्ट लाएर खानुपर्छ साथीहरू। त आकाशमा देख्न सक्नुहुन्छ कस्तो छ त कुहिरो।
पानी खाने हो पहिला।
साथीहरू म पहिला पानी सुरुवात गर्छु है, पानी खाउँ त अलि त दिन मिल्दैन। ओहो पानी लास्ट तिर्खा लागेको छ कि साथी है, यो त गर्मी छ, पानी चाहिँ खानु पऱ्यो है। वान्स मोर, वान्स मोर, पसिनै पसिनै भएर रहेछ।
छोरीले पठाइदिएको।
के हो? ओहो खै हाम्रो नास्तामा के छ? कुरकुरे प्लस पिरो पिरो भुजा।
पिरो भुजा।
त्यो रुगा लाछ साथी, स्या स्या गरेछ। यता खुल्दैछ फेरि।
जाँड।
साथीहरू अब के गर्ने, छ्याङ त खानै पर्यो। देख्न सक्नुहुन्छ यो छ्याङै साथीहरू। ल ल खै अलि यता नजिक आऊँ न। लोकल है साथीहरू, लोकल छ्याङ। ल ल चिसो छ है, आमामा बबाल छ त हो। लोकल छ्याङ टक्क लाएर लोकल छ्याङ पनि खाइदिनु पर्यो साथीहरू, देख्न सक्नुहुन्छ। बबाल छ। ल साथीहरू अब एकछिन, अब ल बुढीले खाँदैछ, कस्तो पिरो छ। ल म एकछिन त्यहीँ राखौँ, म एकछिन पछि खान्छु।
ल साथीहरू, अब एकछिन खाजा खानु पर्यो। खाजा खाएपछि अब काम गर्नुपर्छ। खै खै अलि त आऊँ न, अलि आइज न। पहिला एउटा के खान पर्यो, फेरि पिरो खाइन्छ साथीहरू, यो चटपटे। त्यो पिरो अनि यो हिरो, त्यो पिरो अनि यो छ हिरो। अनि
यो छ।
यो चाहिँ के पर्यो, जिरो।
जाँड त कति मिठो हो।
कस्तो छ, मिठो छ जाँड?
बेच्छरी मिठो लाग्छ होला।
ल साथीहरू, अब खाजा गर्नु पर्यो है। खाजा खाएर अब म कति गर्छ काम बेलुका देखाउँछु भन्दै अहिले चाहिँ स्टप गर्नु पर्यो है त।
के मकै हो त्यस्तो आम्मामा।
ल साथीहरू है, आज अब मकै खन्न आएको होइन, मकै खन्न आएको त्यहाँ नजिकै चाहिँ मैले पुरा हाम्रो खेतभन्दा नजिकै चाहिँ पुरा ऐसेली देखेँ कि त्यो ऐसेली खान आएको साथी गाईहरू। अहिले चाहिँ पुरा ऐसेली टिप्ने कार्यक्रम भइरहेको, धमाधम पुरा फले रहेछ। अहिले यतिखेर सिजन चाहिँ ऐसेलीको सिजन छ नि त, त्यो भएर पुरा काँडा हुन्छ साथीहरू है, पछि एकदम बसेर टिप्नुपर्छ, पक्कै छ, देख्न सक्नुहुन्छ। रुगा लगाइरहेको छ तर गुलियो त खान हुन्थेन, अब के गर्ने, देखेपछि अब खान मन लागिहाल्छ है। यो अझ फलफुल एकदम राम्रो हुन्छ नि त स्वास्थ्यको लागि। जुस टिप्ने कार्यक्रम भइरहेछ, डबल धमाका भन्नुपर्छ आज, टेस्ट गर्न पर्यो। दामी दामी हस् त। यस्तो घारी घारी हुन्छ कि साथीहरू, यो चाहिँ